सबैजनामा नमस्कार। तपाई 22 वर्षदेखि 30 वर्षको उमेर समूहभित्र हुनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोला। म यो भिडियोमा क्यारियर काउन्सिलिङको कुरा गर्छु। तपाई 22 वर्ष कम्प्लिट भएर ब्याचलर दिइसक्नु भएको छ र अब मास्टर डिग्री पढ्दै हुनुहुन्छ वा नेक्स्ट इयरमा पढ्छु भनेर सोच्दै हुनुहुन्छ। साथै तपाई म्यानेजमेन्ट तर्फको विद्यार्थी हुनुहुन्छ, चाहे त्यो म्यानेजमेन्ट एमपिए किन नहोस्, त्यो पनि म्यानेजमेन्ट मानिन्छ, तसर्थ म्यानेजमेन्टको हुनुहुन्छ र नेपालमा रहेको सरकारी जागिर अन्तर्गतको सबैभन्दा राम्रो पद अर्थात् सहायक निर्देशक नेपाल राष्ट्र ब्याङ्कमा तपाई जागिर खाने सपना देख्नु भएको छ वा सपना राख्नु भएको छ, म जागिर खान्छु भने यो भिडियो महत्त्वपूर्ण। स्मार्ट जीकेले आगामी वर्ष 84-85 को विज्ञापनलाई मध्यनजर गर्दै जो विद्यार्थी ब्याचलर पास भइसकेर मास्टर डिग्रीमा अब जोइन हुनुहुन्छ वा यही वर्ष जोइन भइसक्नु भएको छ तर उहाँको टार्गेट ब्याङ्किङ तर्फको सहायक निर्देशक, त्यो पनि नेपाल राष्ट्र ब्याङ्कमा जागिर गर्छु भन्ने सोच रहेको छ, उहाँहरूको लागि सुरु गरेको छ। जसको लागि कक्षा लिनलाई वाट्सएप बटन र म्यासेज गरेर कमेन्ट बक्समा I'm interested लेखेर फोन कलमा कल गरेर स्मार्ट जीकेमा कक्षा लिन सक्नुहुनेछ। कुरो गर्छु म किन आफ्टर मास्टर मिसन के बनाउने त? तपाई आफूलाई सहायक निर्देशक बन्ने सोचमा हुनुहुन्छ भने सर्वप्रथम म तपाईलाई नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा लान्छु। वेबसाइटभित्रको क्यारियर पोर्टलमा तपाई छिर्नुभयो भने र त्यसको पुरानो ओल्डमा जानुभयो, तपाई बिल्कुलै नयाँ हुनुहुन्छ लोकसेवातर्फ, तपाईलाई थाहा छैन नेपाल राष्ट्र बैंक अन्तर्गतको म तपाईलाई 2019 नेपाल राष्ट्र ब्याङ्कमा को क्यारियर सेक्सनमा रहेको सबैभन्दा अन्तिम पेज हो, पेज नम्बर 48। त्यसमा पनि हेर्नुभयो भने तपाईले यहाँ सूची देख्नुहुन्छ सहायक द्वितीय 2070 मा धनगढीको उम्मेदवार बारेमा। त्यस्तै अगाडि बढ्दै जानुभयो भने तपाई विभिन्न वर्षका विज्ञापनहरू हेर्नुहुन्छ र यो 48वटा पेजमा न यही विज्ञापन सम्बन्धी सिलेबस चेन्ज सम्बन्धी कुराहरू छन्। तर यसमा 2070 पछिका तपाईले यदि हेर्नुभयो भने के भएको छ भन्दा रेगुलर रूपमा हरेक वर्ष विज्ञापन आइरहेको छ र आउने 3-4 वर्ष बितेको 3-4 वर्षको कुरा गर्नुहुन्छ भने 2080,